जलवायु न्याय र जेन्डरका विषयमा साथसाथै वातावरण संरक्षणमा एडभोकेसी र जनचेतनामूलक कार्यक्रम स्थानीय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा समेत कार्यक्रमहरू गरिरहेको मैले पाएको छु। प्रदूषण नियन्त्रण र सरसफाइमा यहाँहरूको क्रियाशीलताको म प्रशंसा गर्न चाहन्छु। यसलाई अझै सशक्त रूपमा अगाडि बढाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। जलवायु परिवर्तन र वातावरणीय विनाश तथा प्रदूषण अहिलेको मुख्य चुनौतीको रूपमा रहेको छ। विश्वव्यापी रूपमा देखा परेको एक गम्भीर यो समस्याको रूपमा रहेको छ। यो समस्याको कारण मानवीय क्रियाकलाप वा मानव हो भन्ने समाधान पनि मानवले नै गर्नुपर्नेछ। जलवायु परिवर्तनको समस्याबाट नेपाल जस्ता पर्वतीय देश र अति कम विकसित राष्ट्रहरू बढी प्रभावित भएका छन् र जलवायु परिवर्तनको प्रतिकूल असर र प्रभावबाट नेपाल उच्च जोखिममा छ। नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेका विश्वका 10 राष्ट्रहरूभित्र रहेको छ। भर्खरै अहिले सर्वोच्च अदालतका माननीय न्यायाधीशज्यूले अत्यन्तै मार्मिक रूपमा र अत्यन्तै यो जलवायु परिवर्तन, वातावरण प्रदूषण र धेरै कुराहरूमा र महिला र प्रकृति, महिला र वातावरणको बारेमा धेरै महत्त्वपूर्ण आफ्ना भनाइहरू राख्नुभएको छ। यसबाट पनि हामीले धेरै कुराहरू जानकारी प्राप्त गरेका छौँ। हिमाली क्षेत्रमा तापक्रम वृद्धि दर बढ्दै गइरहेको छ र बढी हुने हुनाले जलवायु परिवर्तनको असर प्रत्यक्ष रूपमा अझ विशेष गरी हिमाली क्षेत्रमा देखिन थालेको छ। उच्च तापक्रम वृद्धि, वर्षा र हिमपातमा आएको परिवर्तनले खडेरी, बाढी पहिरो र डढेलो जस्ता बढ्दो जलवायुजन्य प्रकोपका कारणले ठुलो मात्रामा हानि नोक्सानी भइरहेको र आगामी दिनहरूमा अझै बढ्ने अनुमान अध्ययनहरूले देखाइरहेका छन्। जलवायु परिवर्तनको समस्यालाई समाधान गर्न सबै राष्ट्रहरू एकजुट छन् र जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलनका विभिन्न उपायहरू गर्ने प्रतिबद्धता समेत जनाइरहेका छन्, तर प्रतिबद्धता अनुसार काम हुन सकिरहेको छैन। नेपालले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय प्रारूप महासन्धि, क्योटो अभिसन्धि र पेरिस सम्झौताको पक्ष राष्ट्र हो। नेपालले जलवायु परिवर्तन व्यवस्थापनलाई मुख्य प्राथमिकतामा राखेको छ र जलवायु परिवर्तन सम्बन्धी नीति, रणनीति, कानुन, नियम, योजना बनाइरहेको छ। 2067 सालमा राष्ट्रिय जलवायु परिवर्तन नियम बनाएको र सन् 2011मा राष्ट्रिय स्तरमा NAPA National Adaptation Programme of Action र स्थानीय स्तरमा APA Local Adaptation Plan for Action बनाएर काम गरिरहेको थियो। अहिले राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 कार्यान्वयनमा रहेको छ। नेपालले सन् 2045मा हरितगृह ग्यासहरूको कुल उत्सर्जन शून्य बनाउने लक्ष्य लिएको छ। जलवायु परिवर्तन नीतिमा अन्तर्राष्ट्रिय संयन्त्रहरू मार्फत प्राप्त जलवायु वित्त परिचालन गर्दा कम्तीमा 80% रकम स्थानीय स्तरका कार्यक्रम कार्यान्वयनमा परिचालन गर्ने रणनीति रहेको छ। नेपालले 2020मा जलवायु परिवर्तनसँग सम्बन्धित राष्ट्रिय र निर्धारित प्रतिबद्धताहरू र सन् 2021मा राष्ट्रिय अनुकूलन योजना तयार पारेको छ। हालसालै 2080 श्रावणमा राष्ट्रिय निर्धारित प्रतिबद्धताको इम्प्लिमेन्टेसन प्लान पनि बनाएको छ। राष्ट्रिय निर्धारित योगदान भनेको जलवायु उत्सर्जन कम गर्न नेपाल गर्ने योजना नेपालको हो। यसमा ऊर्जा, यातायात र वन क्षेत्रका साथसाथै उद्योगजन्य र फोहोर मैला व्यवस्थापन समेत समेटिएको पाइन्छ। नेपालले वन क्षेत्र बढाएर अहिले 45% जति पुगेको छ। नेपालले वन विनाश रोक्ने र वनको दिगो व्यवस्थापन गर्ने गरी रेड कार्यान्वयन पनि चलाइरहेको छ। राष्ट्रिय निर्धारित योगदानमा ऊर्जा क्षेत्रसँग सम्बन्धित न्यूनीकरणका महत्त्वाकांक्षी लक्ष्यहरू पनि राखिएका छन्। स्वच्छ ऊर्जाको उत्पादन तथा विद्युतीय सवारी साधनको प्रयोग र विद्युतीय चुलो र सुधारिएका चुलो साथै बायोग्यास प्लान्टमा ध्यान दिएको पाइन्छ। मैले भर्खरै अस्ति साथसाथैका अध्यक्षज्यू र सम्बद्ध व्यक्तित्वहरूसँगको मन्त्रालयको भेटमा यहाँहरूले जुन कुरा राख्नुभएको थियो त्यो दिनबाटै हामीले वन तथा वातावरण मन्त्रालयलाई प्लास्टिक मुक्त मन्त्रालय बनाउने घोषणा गरेका छौँ र साथसाथै सिंहदरबारलाई पुरै प्लास्टिक मुक्त, जुन अहिले माननीय सर्वोच्च अदालतका न्यायाधीशज्यूले भन्नुभयो जस्तै 40 माइक्रोनभन्दा तलको प्लास्टिक प्रयोग गर्न प्रतिबन्ध र निषेध गर्ने हामीले योजना बनाएका छौँ र अब लगत्तै हामीले अन्य मन्त्रालयलाई पनि यसको समन्वय गरेर केही दिनभित्र सिंहदरबार पुरै यो प्लास्टिक मुक्त क्षेत्र बनाउने योजना हामीले बनाएका छौँ र यसका लागि हामीले त्योसँग सम्बद्ध काम गर्ने एउटा संस्थासँग पनि सहकार्य गर्ने हाम्रो कार्यक्रम रहिआएको छ। यसरी नै हामीले सिंहदरबार र त्यसपछि क्रमशः सम्बद्ध निकाय र सबैतिर यो योजना र यो कार्यक्रम अगाडि बढाउने नै छौँ। र विशेष गरी साथसाथै संस्थाले जो यो वातावरणीय क्षेत्रमा र प्रदूषणको क्षेत्रमा जुन कार्य गर्दै आएको छ, यो कार्यसँग वन तथा वातावरण मन्त्रालय र सम्बन्ध हाम्रा निकायहरू यहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्नका लागि हामी तत्पर छौँ र निरन्तर सहयोग गरिरहनेछौँ। अन्तमा मेरो तर्फबाट तपाईँहरूलाई शुभकामना छ र सहयोगको समेत म यहाँलाई सधैँ आशा र सधैँ तपाईँहरूसँग हामी रहनेछौँ भन्ने विश्वास गर्दै अन्तमा फेरि पनि आउँदै गरेको तीज यो हाम्रो राष्ट्रिय पर्व हो, नेपाली पर्व हो। यसलाई सामाजिक सद्भाव र नेपालको एउटा वातावरणसँग कुनै यसलाई वातावरणीय प्रदूषणसँग यसको तालमेल मिलाउँदै यसलाई एकदम नेपालीपन, मौलिकपनको रूपमा यो तीजलाई मनाउँ र यहाँहरूको यो आजको यो भेलाले, यहाँहरूको यो जुन एउटा यो कार्यक्रमले यो सन्देश र यो कार्यक्रम र यो हाम्रो उद्देश्यलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अन्तमा यहाँ उपस्थित सम्पूर्ण महत्त्वपूर्ण व्यक्तित्वहरूलाई म नेपाल सरकार वन तथा वातावरण मन्त्रालयको तर्फबाट वातावरण प्रदूषण, जलवायु परिवर्तन र वनसँग जोडिएका सबै समस्याहरूमा यहाँहरूसँग सधैँ सहकार्य, सहयात्रा र यहाँहरूको सकारात्मक र रचनात्मक सहयोगको अपेक्षा गर्दै म मेरो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल। नमस्कार।
नजिकिँदै आएको हरितालिका तीज मात्र होइन, सबै चाडपर्व हाम्रा संस्कृतिलाई कसरी वातावरण मैत्री, स्वच्छ र विकृतिविहीन बनाउने भन्ने नयाँ अभियान आजको यो दिनबाट सुरु भएको छ। ग्रिन तीज महिलाहरूले परिवर्तनको नेतृत्व गरिरहेका छन्। आजको शीर्षकले नै हामीलाई एउटा मार्गदर्शन गर्छ र हाम्रो भविष्यको हरियालीको रक्षामा महिलाहरूको प्रमुख भूमिका के हुन्छ भन्ने कुरा। महिलाहरू सदैव परिवर्तनको संवाहक रहिआएका छन् र आज हामीले त्यो जिम्मेवारीलाई अझ प्रभावकारी ढङ्गले अघि बढाउनु पर्ने समय आएको छ। आज हामी तीज पर्वमा कसरी हामीले प्रयोग गर्ने लुगाफाटा सहित सामानको पुनः प्रयोग गर्ने, सकि नसकी अझ ऋण खोजेर हुने खर्च रोक्ने, प्लास्टिक प्रयोग नगर्ने जस्ता अवधारणालाई व्यवहारमा रूपान्तरण गर्ने अभियानमा जुटेका छौँ। तीजमा एकपटक लगाएको लुगा फेरि प्रयोग किन नगर्ने? अति जरुरी नभई देखासेखीले नयाँ लुगा किन्ने चलनलाई हामीले आजैबाट त्याग्नुपर्छ। वातावरण विनाश र जलवायु परिवर्तनका असरले नेपालका हरेक क्षेत्रलाई कसरी थिलथिलो बनाएको छ भन्ने तपाईँ हामी सबैलाई जाग जाहेरै छ। हामीले जानी नजानी प्रदूषण बढाउने, कार्बन उत्सर्जन गर्ने जस्ता कामलाई प्रश्रय दिइरहेको हुन सक्छौँ। त्यसलाई न्यूनीकरण गर्न र जलवायु परिवर्तनको असरबाट जोगाउन सबैलाई जनचेतना जगाई सरकारमा विभिन्न तह र स्थानीय जनतासँग हातेमालो गरेर काम गर्नुपर्ने अवस्था छ।
रातो बाटो हरियो तीज, होइन, त्यो पनि पूर्ण रूपमा वातावरणीय न्यायमा केन्द्रित तीज, होइन। अब हामीले महिला र वातावरणलाई जोड्ने अवसर यसले दियो। यो इको फेमिनिजम भन्छौँ। इको फेमिनिजमले के गर्छ भन्दाखेरि महिला र वातावरणलाई जोड्छ। वातावरणमा पनि धेरै विनाश भइराखेको छ, वातावरणमा पनि अति धेरै एउटा वातावरणलाई मा अन्याय भइराखेको छ, शोषणमा परिराखेको छ। त्यस्तै गरेर महिलामाथि पनि अन्याय छ, महिलामाथि पनि शोषण छ, महिलामाथि पनि विभेद छ, वातावरणमाथि पनि विभेद छ। भन्दाखेरि यसलाई जोडेर हामीले न्यायको लागि कसरी अगाडि जाने भन्ने एउटा अवसर हामीलाई दिएको छ। हुन त म तिजको कुरा गर्दै थिएँ, अघि केही प्रश्नहरू पनि उठे, तिजलाई कसरी मनाउने भन्ने कुरा। तिज पनि एउटा व्यक्तिको विश्वास होला, एउटा समूहको विश्वास होला, एउटा समूहको अभ्यास पनि होला।
जलवायु परिवर्तनको कारणले सबै पानीको मुहानहरू सुक्यो भनेर हामी भन्छ नि। अब पानीको मुहानहरू के के हुँदो रहेछ भने पहिले पहिले चाहिँ माथिल्लो काँधलामा नै यति 500 लिटर जम्थ्यो, त्यसपछि गएर तल्लो काँधलामा 500 लिटर, कुनैमा 1000 लिटर गरेर माथि डाँडामा आएको पानीको मुहान तल खोलामा पुग्नलाई झन्डै केही नभए नि 4000 5000 लिटर पानी त्यहीँ खोला के अरे जमेर बस्थ्यो। त्यसले फेरि त्यहाँ रिचार्ज हुनु पायो, त्यहाँबाट फेरि पानी त्यो रुखले पायो, सबैले पायो, वातावरणले पायो, त्यसो हुन्छ। तर अहिले माथि 2500मा पानीको मुहान फुट्यो भने तल हाम्रो मेन खोलामा पुग्नलाई तपाईँको 1 लिटर पनि पानी जम्ने ठाउँ छैन। त्यहाँनिर हामी राज्यले के पनि गरेको छैन। अनि कसरी चाहिँ हामी त्यसलाई चेन्ज ल्याउन सक्छौँ? अनि हामीले त्यसलाई चाहिँ हेलम्बु गाउँपालिकाले त्यसलाई पनि किनभने ठाउँ ठाउँमा चाहिँ सानो जति हुन्छ सानो सानो पोखरीहरू बनाउँ भनेर लागिरहेको छु।
आजैदेखि सुरु गरौँ बाई लेस, त्यो एउटा कुरा भयो होइन। यसले चाहिँ हाम्रो
अझ धेरै बुझेको पनि हुनुहुन्छ, तर पनि हाम्रो मन्त्रीज्यू चाहिँ यसलाई कसरी अगाडि बढाउनुपर्छ जस्तो लाग्छ? If that mic is not working.
त्यो फुल देखेर मेरो नानी हाँस्दाखेरि पनि अर्कै फिल हुँदो रहेछ, मलाई थाहा थिएन होइन। र प्रकृतिलाई बचाउनुपर्छ भन्ने कुरा त आमालाई बचाउनुपर्छ भन्ने जस्तै हुँदो रहेछ भन्ने प्रकारको चाहिँ मैले महसुस गरेको छु। र म आज यस कार्यक्रममा चाहिँ मेरो एकबद्धता चाहिँ के का म साथसाथै छु। यो ग्रिन तिज भने तापनि यो साथसाथै प्रोग्रामको जुन एउटा लक्ष्य छ, दिजूले सबै कुरा भनिसक्नु भएको छ। यो कार्यक्रममा चाहिँ मेरो पूर्ण रूपमा समर्थन छ र हामीले यो यस्ता कार्यक्रमहरू यो यहाँ त हामीले के कुरा सेयर गर्नुपर्छ जस्तो पनि मलाई लाग्दैन, सबै एक्सपर्टिजहरू हुनुहुन्छ होइन। यो चिजहरू चाहिँ हामीले सम्बन्धित ठाउँमा गएर जहाँ यो कुराहरू पुगेको छैन, जहाँ यो कुराको सुन्ने कुराको पहुँच पुग्दैन, हामीले यस्ता कार्यक्रमहरू, यो चाहिँ मेरो सजेसन हुन त आज हामी सबैजनाले नै छलफल गरौँला त्यो कुरामा। यो प्रकृति क्लाइमेट चेन्जका विषयमा होस्, चाहे अघि विविध यो जस्तो तिजको जुन विकृति अथवा चाहिँ त्यो विकृतिले क्लाइमेट चेन्जले कतिसम्म मानसिक हिसाबमा पनि विकृति ल्याउँछ भन्ने कुरा पनि प्रष्ट हुन थालेछ अहिले हाम्रो समाजमा। यो चिजहरू चाहिँ हामीले सम्बन्धित ठाउँमा लगेर बुझाउन जरुरी छ। हामी बुझ्ने मान्छेले त म जतिको मान्छेले बुझ्न त अस्ति 6 महिना लाग्यो भनौँ न, बच्चा भइसक्यो बुझ्यो भनेपछि यसलाई राम्रोसँग बुझाउन सकिएको छैन कि भन्ने प्रकारको मेरो मनमा लागेको छ। त्यसकारण म यो साथसाथै प्रोग्राममा छु र तपाईँ जति पनि 50 लिडर्सहरू हुनुहुन्छ यहाँ, मलाई जहाँसम्म लाग्छ हामीले यो कार्यक्रमलाई चाहिँ दूर दराजमा जहाँ हामीले लानुपर्ने आवश्यकता छ, जहाँ हामीले प्रकृतिलाई या क्लाइमेट चेन्ज के कारणले कहाँबाट कसरी भइरहेछ, कुन अवेरनेस नै भइरहेको छैन भन्ने कुरा चाहिँ हामीले सम्बन्धित ठाउँमा लानुपर्छ भन्ने मलाई लाग्छ। र म धेरै धेरै शुभकामना दिन चाहन्छु साथसाथै फाउन्डेसनलाई र I am with साथसाथै foundation. Thank you so much.
जुन ठुला कन्ट्रिजहरू इन्डस्ट्रियलाइजेसन भएका कन्ट्रिजहरू छन् उनीहरूले चाहिँ कति घातक रोल खेलिरहेका छन् भनेर। अर्को कुरा चाहिँ म हामीहरू सबैलाई के स्मरण गराउन चाहन्छु भनेदेखि हामीहरू सबैजना यहाँ प्रिभिलेज मान्छेहरू छौँ। हामी एकदमै आफ्नो प्रिभिलेज काउन्ट गरेर बस्नु पनि पर्छ होला। हामीहरूले यहाँ अहिले यसरी कुरा गरिरहँदाखेरि अब त यो सिसाको बोतलमा स्विच भइसक्यो बोतल पनि होइन, धेरै कराउँदा कराउँदै सिसाको बोतलबाट पानी हालेर खाइरहँदाखेरि धेरै गाउँघरमा दिदीबहिनीहरूको यो पानी जुन लिन जाने ठाउँ छ त्यहाँबाट मुहान सरेको छ। मुहान सरेको कारणले कति गाउँ बस्तीहरू रित्तिन थालेका छन् र हामीले हाम्रो यस्तो कार्यक्रमहरूमा चाहिँ त्यस्तो विषयहरू पनि प्रवेश गराउनुपर्छ जस्तो लाग्छ।
महिला हुन्छ कि पुरुष हुन्छ, त्यो बाहेक अरू हुँदैन भन्ने कुरा हुन्छ नि त होइन। त्यो खालको कन्सेप्टलाई त अब हामीले तोड्नु पऱ्यो नि त। जस्तै ग्रिन तिज भन्ने बित्तिकै हरियो साडी, हरियो पोते, चुरा त्यो लाउनु पर्दैन। अबदेखि चाहिँ हाम्रो मन हरियो भए पुग्छ।
हाम्रो सोच हरियो भए पुग्छ जस्तो लाग्छ। अब हेर्नु न, महिलाहरूले व्रत बस्ने, तिज गर्ने त्यो खालको ट्रेन्ड त हाम्रो कम्युनिटीभित्र पनि छ। पहिला पहिला म नि व्रत बस्थेँ राम्रो श्रीमान पाओस् भनेर होइन, तर त्यो एउटा गलत बुझाइ रहेछ। र त्यही भएर अब हाम्रो त्यस्तो ट्रेन्डलाई चाहिँ बदल्नको लागि पनि हामी एभ्री इयर तिजको कार्यक्रम पनि सेलिब्रेट गर्छौँ। तर यो पटक चाहिँ म हरियो लुगा लगाएर जान्छु भन्ने चाहिँ मलाई फिल भयो कि। त्यही भएर यो खालको क्लाइमेट चेन्जको कुरामा चाहिँ एक मिनट भाषण दिएँ। क्लाइमेट चेन्जको कुरामा चाहिँ जुन महिला र बालबालिकालाई अलिक धेरै समस्या हुन्छ भन्ने कुरा छ नि, त्यो महिलाभित्रको विविधता महिला बोकेकोमा चाहिँ हामी जस्तोलाई पनि धेरै नै असर पर्छ कि। त्यही भएर मलाई एकदमै खुसी लागिरहेको छ। अबको चाडपर्वमा चाहिँ हामी 50 जुन च्याम्पियन्सहरू यहाँ छौँ, हाम्रो एउटा ठुलो योगदान हात चाहिँ के हुन पर्यो भन्दाखेरि भोलिदेखि हामीले चाहिँ हाम्रो सोच र हाम्रो विचार र हाम्रो एउटा कन्सेप्टलाई कसरी ग्रिन बनाउने र अरूलाई कसरी ग्रिनरी बनाउनको लागि चाहिँ प्रोत्साहन गर्नलाई चाहिँ हाम्रो हात हुनुपर्छ भनेर चाहिँ मैले भन्न चाहेँ। Thank you so much.
Mission रहेको छ, त्यसको लागि चाहिँ एकदम best wishes. I think it's very यो चाहिँ एउटा एकदमै अर्जेन्ट इस्यु पनि हो, प्लस यो चाहिँ एकदम होपफुल इस्यु पनि हो जस्तो मलाई लाग्छ। होपफुल इन अ वे कि हामी एउटा सानो स्टेप लियौँ भने पनि बिगर चेन्ज गर्न सक्छौँ। जस्तै म चाहिँ अब आफ्नो एउटा पर्सनल एक्सपिरियन्स नै सुनाउन चाहन्छु, because public health भन्दा पनि अहिले चाहिँ I'm a home maker, अहिले म होम मेकर भनेर रुचाउँछु। पब्लिक हेल्थमा धेरै वर्ष काम गरेँ तापनि मेरो चाहिँ एक्सपिरियन्स भन्दा म भर्खरै सेनिटरी प्याड्सहरूबाट मेन्स्ट्रुअल कपमा स्विच भएको छु। आफ्नै पर्सनल एक्सपिरियन्स, म भर्खरै आमा बनेको छु, त्यसैले मेरो बच्चाहरूलाई युज गर्ने डाइपर्सहरू मैले रियुजेबल क्लोथ्स युज गर्छु, प्लस मैले इन्भाइरोमेन्ट फ्रेन्डली डाइपर्सहरू पनि युज गर्छु होइन। सो सानो सानो कुराहरूबाट चाहिँ बिगर चेन्जहरू ल्याउन सकिन्छ र तपाईँ जुन सेक्टरमा भए पनि जहाँ भए पनि तपाईँले आफूबाट चाहिँ स्टार्ट गर्नुपर्छ र आजैबाट स्टार्ट गर्नुपर्छ। र यो साथसाथैको I'm going green भन्ने जुन ग्रिन तिजको जुन कन्सेप्ट छ, मलाई एकदमै मन परेर म आज यहाँ संलग्न हुन आएकी हुँ। तपाईँहरू सबैजनालाई हरितालिका तिजको पनि हार्दिक मङ्गलमय शुभकामना। आफ्नो स्वास्थ्यको ख्याल राखेर, आफ्नो वातावरणको ख्याल राखेर मनाउनु होला। धन्यवाद।
अध्यक्ष रोशनी अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिन।